Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै होला, म नि सन्चै छु। आज चाहिँ नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित भएको छु। नयाँ भिडियो लिएर आज चाहिँ हामीले घरमै सेकुवा बनाएर खाना लागेका छौँ होइन।
त्यहाँनिर हेर्नु त त्यो झर्नाहरूमा।
सेकुवाको लागि अघि मासु किनेर ल्याएको छ हामीले। क्युटी बुने र क्युटी बुनु होइन। टक्कसँगले यहाँ बहिनीले चाहिँ मासुमा होइन चाहिने, सेकुवामा चाहिने सबै मरमसलाहरू चाहिँ यहाँ
ओ धिलो छैन त,
पेल्दैछ होइन। हेरौँ त्यहाँ मोटी बुनुलाई।
छैन ल।
यो चाहिँ सुँगुरको मासु हो, फाक्सा हो, फाक्सा।
यसलाई चाहिँ भाक्सा यसलाई चाहिँ टक्कसँगले अब हामी होइन यसमा खोइ भाइ हाम्रो हेमसम भाइ, सेकुवा पोल्ने हेमसम भाइ, हेलो हेमसम भाइ। अब चाहिँ हाम्रो सेकुवा पोल्ने कार्यक्रम चाहिँ सुरु हुन्छ है।
है यसमा पोल्ने हो हामी है, सेकुवा लाउने हो।
यसमा टक्कसँग लगाएर हामी चाहिँ किचनदेखि निस्किसक्यो टक्कसँगले होइन।
हामी चाहिँ
केमा भिजाइदिनु न, तौला छैन कि
हामीलाई माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला होइन, अनि लाइक सब्सक्राइब गरिदिनु होला।
किरण तौलाको भाँडै छैन, केमा भिजाउनु?
हामी चाहिँ बाहिर निस्किसकेका छौँ अहिले सेकुवा पोल्नको लागि टक्कसँगले। अहिले पानी परेर टक्क रहेको छ, अघिसम्म ठुलो पानी परेको थियो, अहिले चाहिँ पानी परेर रहेको छ। अब चाहिँ सेकुवा पोल्न सुरु गर्दैछौँ। अब चाहिँ हामीले हाम्रो हेन्सम भाइ, यो भाइले पोल्छ, दामी
डाँठा
एकछिनमा
सेकुवा पोल्छ।
हेलो हेलो आगो तान
झर्र आगो बल्छ अनि भेट्छ। जा त अर्को पनि थाल्दैन।
टक्क त्यहाँ राख्ने हो।
लगाइयो, अब माछा सुकाइयो।
माछा होइन क्या भाइ, माछा नभने सेकुवा भन्न यार।
किरण, त्यो अलि ल्याउने, त्यो अलि ल्याउने।
यो कहिले पाक्छ,
भाइहरू चाहिँ यहाँ रेडीमा छ खानुको लागि।
कहिले पाक्छ र खाउँ भइरहेको छ भाइहरू चाहिँ यहाँ।
हामीले अघि रेडी गरेको, पानी परेर चाहिँ अलिकति पानीले डिस्टर्ब गरेर फेरि भर्खर यो भाइ आगो ठुलो भयो, कहाँ डढ्छ त्यो कोइलाले पो पोल्ने हो त,
आगो नपार्ने छ र
एकछिनमा कत्रो झरर बल्छ हौ।
आगो।
कोइलाले पोल्ने क्या कोइलाले।
यस हामी चाहिँ यसलाई चाहिँ यस्तो के राखेको है।
आज हाल्यो भने यसरी ढाड भाँचिदिन्छु नि म।
यसमा अब नअट्ने सम्भावना छ, अब यहाँ अट्दैन, त्यही भएर हामीले चाहिँ है यसो गरेर चाहिँ यहाँ पनि पोल्नु छ त।
मुख रसाउँदै होला साथीहरूको हेरेर। अब तपाईँहरूलाई पनि दिन्छु होइन, तपाईँहरूको लागि पनि राखिदिन्छु हामी, तपाईँहरूको लागि पनि छ। हामीलाई चाहिँ माया गर्नु नबिर्सिनु, तपाईँहरूलाई नै छ होइन। मेरो बिहेमा चाहिँ बोलाएर तपाईँहरूलाई चाहिँ टक्कसँगले हेर न कति राम्रो है मेरो बहिनी, हेर न मेरो बहिनी हो।
बोलाएर अचम्मै
किरण मेरो फोन लिएर आएको त दिदी होला मोबाइल
छ्या, कस्तो कति नराम्रो निस्केको।
कसले मन पऱ्यो भन्नु है, कमेन्ट गरौँ।
मोबाइल
त्यो मेरो सुन लगाएको भिडियो डिलिट गरेँ, छ्या होला।
अस्ति सुन लाएर 20 लाखको सुन छ भन्ने बहिनी यही नै हो। त्यो मेरो सर्ट भिडियोमा गएर हेर्नु, यही बहिनी हो 20 लाखको। खोइ बहिनी 20 लाखको सुन कहाँ गयो तिम्रो? आज छैन त नानी, तिम्रो 20 लाखको सुन कहाँ गयो नानी?
यहाँ छ।
खोइ छैन त, खोइ कति तोला यो
आया यो दुई तोला।
20 तोलाको सुन कहाँ गयो नानीको? धेरै सुन छ यो बहिनीसँग चाहिँ, मेरो बहिनीसँग चाहिँ 20 लाखको। अस्तिको सर्ट भिडियोमा गएर हेर्नु, 20 लाखको सुन छ भन्दै थियो।
नानी
अहिले चाहिँ अब हराउँछ भनेर, चोर्छ भनेर चाहिँ अहिले चाहिँ सुन नलगाइ आएछ।
अर्को त्यो बसी ल्याइदिनु न तल गएर, कुर्सी लिएर आउनु न तपाईँ सबै तलको कालु
तर छ नि छ यो बहिनीसँग 20 लाखको सुन छ मेरो बहिनीसँग।
गाइस मैले चाहिँ अब एकछिन मैले चाहिँ अब बहिनीले अब म पोल्छु दादा भनेर चाहिँ है मलाई अब पालो दिएको छ। अब बहिनीले कस्तो पोल्छ अब होइन, बहिनीलाई पनि पालो दिनु पर्ने छोरी मान्छे हो होइन, दिनुपर्छ।
तर फर्स्ट टाइम सेकुवा पोलेको भाइ बहिनीहरूले, मैले चाहिँ अब मैले चाहिँ पहिल्यैदेखि पोलेको होइन,
भाइ बहिनीहरूले चाहिँ नभन्ने, जहिले बोल्छु नि फेरि म चाहिँ।
यसलाई पोल्यो भने पनि नि यसो गरेर चाहिँ यसो गरेको भए
अब मलाई पोल्नु दिएन आज। स्पेसल
मासले भेट्यो।
अब बहिनीहरूले पोलेको खानु भनेर आज चाहिँ मैले छुइनँ। आज मोटी बहिनीले पोलेको, सुनवाला बहिनीले पोलेको खानु भनेर बसेको। नरिसान त भाइरल भइसक्यो मेरो बहिनी, यति राम्री बहिनी।
नानी पोल्यो।
इन्स्टामा फलो गरिदिनु है हाम्रो बहिनीलाई, आइसा केप्चाकी मगर छ होइन, इन्स्टामा फलो गरिदिनु।
इन्स्टामा फलो गरिदिनु है, इन्स्टामा।
यो पनि पल्टाउनु न।
त्यो अघि पल्टाएको।
म चाहिँ झापाको घामले डढेर चाहिँ एकदम कालो भइसक्यो, यहाँ हेर्नु न थोप्रै बिग्रिसक्यो।
यो पोल्दै गर्नु त म खुसी ल्याइ
पहिले त
त्यही भएर केटीहरूले पनि हेर्दा पनि हेर्दैन, डढेर कालो न कालो भएर होइन। यस्तो घाम छ। आमामा भाइ आगो तान त, आगो ठुलो भयो के, आगो ठुलो भएर यस्तो भएको। आगो ठुलो भयो आगो। यो त कहाँ मिठो हुन्छ त यसरी पोलेको त यार। ओल्ले यसरी भित्र बढी न हामीलाई इनफ पुग्छ यतिले, टक्क तम्बासँग हान्ने हो।
ए
ए भाइ के छ अनि के भनिदिने हो के त हाम्रो पोल्ने भाइ?
अब के भन्नु र खोइ, सेकुवा पोल्दैछु धुवा।
भाइले सेकुवा पोलेको हो कि यो के गरेको हो? अहिले पाकिसक्दा थाहा हुन्छ। यो त सेकुवा त हुँदै होइन, यो सेकुवा यसरी पोल्दै पोल्दैन होइन। अब मलाई पोल्नु दिएन, हामीले पोलेको खानुपर्छ भनेर अब भाइहरूको रिक्वेस्ट। आज चाहिँ अब ल नि त भाइहरूलाई पोलेको खाउँ भनेर बसेको, तर यो त दुम्सी झरे जस्तो भयो यार साथी यार। आम्मामा भाइ के गरेको यार? भाइ बाटो मुत्ने म होइन नि, त नै हो नि। हिजो अस्ति यहाँ पर जाँदा बाटोमा मुत्ने त होइन भाइ, यता हेर्दा चिनी बस्छ सबले चिनी राखे, बाटो मुत्ने साथी यही हो। बाटो मुत्ने मान्छे यही हो है
होइन, म त बाटोमा मात्रै होइन, म त जता आएपछि त म त अब ताल पऱ्यो भने म अब चाहे मेन रोडमा हाइवे रोडमा हेर्नुहोस्, टोइलेट गु नै आयो भने पनि म बिहान फुत्ते निकालेर पनि गर्ने मान्छे हो हामी।
भाइ। यो सेकुवा खायो भने छेरपाडे लाग्छ, म चाहिँ खाँदिनँ तिमीहरूको सेकुवा, म चाहिँ चाख्छु मात्रै। छेरपाडे लाग्छ तिमीहरूको यो सेकुवाले चाहिँ, यस्तो सेकुवा चाहिँ छेरपाडे लाग्छ भाइ। हेर म चाहिँ चाख्छु मात्रै तिमीहरूको सेकुवा होइन। छिटो छिटो न अब तोम्बासँग हान्ने हो के।
मैले पहिला मिटाउनु गरेर
हामी चाहिँ छतमा बसेर सेकुवा पोल्दैछु होइन साथी हो। हामी छतमा छु, भाइ बहिनीले पोल्दैछ त्यहाँ। कस्तो राम्रो भ्यू देखिरहेको छ आज दमक बजार, दमक बजार हो यो चाहिँ। पानी परेर रहेको बेला चाहिँ यस्तो राम्रो भ्यू देख्छ कि छतदेखि चाहिँ दमक बजारको
हाल।
भयो। हामीले चाहिँ फर्स्ट लट सकेर चाहिँ सेकेन्ड लटको लागि राख्दैछु है। एक लट पाकेर पनि निकालिसक्यौँ होइन, अर्को लट राख्दैछु। अन्तिमसम्म हेर्दै गरौँला होइन।
हजुर।
टक्कसँगले चाहिँ अब यसलाई चाहिँ
नहाल्न एकैचोटि माथि।
अब टिका बोकाउनु छोड्दैन, त्यो चाहिँ बाँधिदिने भनेर भनिरहेको छ र।
नट्नै परेछ।
वर्ष त खानै खानु पलाएर आएको नि।
किन हुँदैन टिका लगाउनु?
अघि भ्लगमा जोड्नुपर्छ यो। फाइनली साथी हो, अब चाहिँ मासु रेडी भइसक्यो सेकुवा। यो चाहिँ अर्कै हो कुखुराको, यो चाहिँ सुँगुरको रेडी भइसक्यो। मेरो मोटी बहिनीले रेडी पारिसक्यो यहाँ। टक्कसँगले अब बसेर तोम्बासँग हान्ने हो होइन। तोम्बा नि रेडी भइसक्यो, रेडी भइसक्यो। अब चाहिँ फाइनली रेडी भइसक्यो सेकुवा। खुसी आइज ल, अब हान्ने हो के टक्कसँगले।
यहाँ हाल्नु न, फोटो खिच्नु न।
यो ठुलो हान्ने हो होइन। अझ सुरु गर्दैछ होइन हामी खानु टक्कले।
यो त
अब यो त देखाउँदा अगाडिबाट
के छ मोटी बहिनी? एकदम मिठो रहेछ।
चोक्टा लिएर गइरहेको छ, चोक्टा।
यो कुखुराको यो सुँगुरको सेकुवा मेरो पनि ठुलो छ क्या चोक्टे चोक्टे। कति मिठो यार। यो भोलि पर्सि मेरो बिहेमा पाउँछु तपाईँहरूलाई चाहिँ।
योभन्दा मिठो छ।
हाँस्दै छ यहाँ।
मम्मीले आएर यो तोङ्बा कसको भन्यो भने कसको भन्नु?
तोम्बासँग
तर मिठो नि
मलाई चाहिँ यसले पुग्यो। कति मिठो।
यो चाहिँ हाम्रो एकदम होइन, हाम्रो आज हामीसँग चाहिँ एकजना स्पेसल्ली मान्छे हुनुहुन्छ।
तोम्बा मासु छ होइन। अब आजको भिडियो चाहिँ यस्तै हो होइन साथी हो।
स्पेसल मान्छे चाहिँ आज यता हाम्रो मेन आज फेमस युट्युबर यता हुनुहुन्छ होइन,
आजको भिडियो चाहिँ यस्तै हो, सेकुवा खाएको भिडियो यो होइन।
फेमस युट्युबर हो नि हाम्रो होइन। आजको हाम्रो होइन आइसु।
अब
अहिले हामीले रक्षाबन्धन मनाएको भन्न।
उहाँको बाबा जस्तै बोल्नु भयो, बोलेको।
साह्रै मिठो, साह्रै मिठो मासु यार। झलमल भयो आज, झलमल झलमल आज झलमल भयो, झलमल भयो, साह्रै मिठो,
मासु तितो हुनु
यहाँबाटै आइफोन छ
साह्रै मिठो मासु, साह्रै मिठो, झलमल झलमल तोम्बासँग।
आज रमाइलो भयो आजको डे।
भरे स्टोरीमा हालिदिन्छु यार।
आजको होइन भिडियो होइन, आजको दिन चाहिँ साह्रै रमाइलो भयो। अब सबजनाले हामीलाई माया गरिदिनु होला। आउने दिनमा यस्तै होइन तपाईँहरूलाई मनोरञ्जन, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने खालको भिडियो ल्याउँछु। हाम्रो युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो सुनवाला बहिनीको युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु होला।
ए त
तपाईँहरूले।
धेरै माया दिनु होला कता।
साथी हो, आज हाम्रो सेकुवा खाने भिडियो चाहिँ यति नै होइन। अब आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई अझै होइन, अब यो फर्स्ट भिडियो मेरो होइन, आउने दिनहरूमा अझै तपाईँहरूलाई अझै इन्टरटेनमेन्ट दिने खालको भिडियो होइन, एकदम अब तपाईँहरूलाई मनोरञ्जन दिने खालको भिडियोहरू म ल्याउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु अनि मेरो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूको माया, साथ, सपोर्ट बिना एक कदम म अगाडि बढ्न सक्दिनँ। तपाईँहरू भनेको मेरो लागि भगवान् हो। तपाईँहरूले सधैँ मलाई साथ, सपोर्ट, माया अनि होइन मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला होइन। अब यति भन्दै आजको होइन भिडियो चाहिँ म यतिमै एन्डिङ गर्न चाहन्छु। पर्खिनुहोस् होला नेक्स्ट भिडियोको लागि। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Love you all. Bye.